एउटा यो प्रश्न चाहिँ सबैजनालाई, जसले अलिकति बुझ्नु भएको छ त्यो कमेन्टमा भन्नु होला होइन। अब जस्तै मेरो त घर छैन यहाँनिर, सो मेरो एन्सेस्टरहरूको त घर हुन्छ नि होइन, एउटा एन्सेस्टरको त घर हुन्छ, अनि त्यहाँबाट त जेनेरेसन डिभाइड गर्दै यहाँसम्म आइपुगेको हुन्छ होइन। अनि सुकुम्बासी भन्ने चाहिँ कस्तो मान्छे हो क्या, उनीहरूको बाउबाजे हजुरबा जिजुबाहरूको चाहिँ घरै हुन्न कि क्या हो क्या, उनीहरू चाहिँ कसरी एउटा घर जग्गा नभएको कसरी हुन्छ क्या यो? यिनीहरू नेपाली नै होइन जस्तो लाग्छ है मलाई चाहिँ। किन हो किनभनेदेखि एउटा न एकजना न एकजनाको त घर हुन्छ नि यार। हाम्रो घर छैन ल, हाम्रो हजुरबाहरूको त घर छ नि, ल हजुरबाको पनि घर छैन भने जिजुबाजेको त घर छ नि होइन। सो यो सुकुम्बासी भनेको चाहिँ के हो क्या, मैले त्यही बुझेको छुइनँ क्या। घरै नहुने भनेको कस्तो खालको मान्छे हुन्छ क्या। हो यहाँनिर हाम्रो पनि घर छैन, हामी पनि रेन्टमै बसिरहेको होइन, हामी पनि यहाँको काठमाडौँको लागि त हामी पनि सुकुम्बासी हो। यहाँनिर प्रायः जस्तो नेवार बाहेक कसैको पनि घर छैन है काठमाडौँमा। बट काठमाडौँमा जग्गा दिनु भनेको यो ठुलो प्रब्लमको स्टार्टिङ हो। सो मेरो एउटा क्वेसन रहेको छ, त्यो चाहिँ भनिदिनु होला, सुकुम्बासी चाहिँ कसलाई भन्छ क्या?